नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुर समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा चाहिँ मुलुकी अपराध संहिता 2074 अन्तर्गत चाहिँ दफा 295 मा रहेको व्यवस्थालाई चाहिँ वाचन गरिरहेको छु, जस अन्तर्गत चाहिँ रहेको छ अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने भन्ने विषयलाई लिएर हो। यसको उपदफा 1 मा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउनु हुँदैन। तर कसैले कुनै सार्वजनिक स्थानको तस्बिर खिच्दा त्यस्तो स्थानमा रहेको कुनै व्यक्ति समेतको तस्बिर खिचिन गएको रहेछ भने यस दफा बमोजिम कसुर गरेको मानिने छैन। र उपदफा 2 को 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षको कैद र 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। उपदफा 3 अन्तर्गत यो कुरा पनि खुलाएको छ भन्दाखेरि चाहिँ कसैले एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमको विकृति रूपको तस्बिर बनाउन वा प्रकाशन गर्न हुँदैन। यदि यस्तो गरेमा चाहिँ के कसो सजाय हुन्छ भन्ने कुरा चाहिँ उपदफा 4 को 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने भन्ने व्यवस्था हाम्रो यस दफा 295 अन्तर्गत रहेको छ। यदि हजुरहरू कसैले चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेर यसरी नै कसैको अनुमति बिना फोटो खिच्नु भएमा र फोटोहरू बिगार्न, स्वरूप बिगार्नु भएमा चाहिँ हजुरहरू पनि सजायको भागीदार हुनुहुन्छ। हस् त, नमस्ते।